नमस्ते, 안녕하세요। म शरण महर्जन, इवा कोरियन भाषा केन्द्र चाबहिल र किर्तिपुरबाट। अहिलेको समयमा चाहिँ हामी चाबहिलको स्टुडियोबाट चाहिँ यो रेकर्डिङ भइरहेको छ है, यो लाइभ क्लास भइरहेको छ। अहिलेको समय हाम्रो चाहिँ अब इपिएस को परिमार्जित किताब है अथवा इपिएसको एडभान्स बुकको चाहिँ कक्षा हुनेछ। हामी चाहिँ आज चाहिँ अब तपाईँको एडभान्स बुक अन्तर्गत चाहिँ च्याप्टर 13 को अथवा 제13과को चाहिँ 정보 문화 अन्तर्गत चाहिँ यो 정보 है, 한국인의 종교 भनेर चाहिँ यहाँ दिएको छ। यसबारे चाहिँ हामी अध्ययन गर्नेछौँ र त्यसपछि चाहिँ हामी इपिएस टपिकहरू पनि, यसको इपिएस टपिक जुन छ त्यो पनि अध्ययन गर्नेछौँ है त। ल, अब यहाँनिर जाउँ। अब यसमा चाहिँ के छ त भन्दा यो 종교 भनेको चाहिँ धर्म हो के, धर्म। यहाँनिर 한국인의 종교 भनेर दिइरहेको छ। 한국인의 종교 भने चाहिँ कोरियन मानिसको है, कोरियन मानिसको धर्म भनेको यो चाहिँ यहाँ इङ्ग्लिसमा पनि छ, यो नेपालीमा फेरि लेखिदिन्छु म, कोरियन मानिसको धर्म है। 종교 भनेको के रे? 종교 भनेको धर्म है, यो चाहिँ याद गर्नु होला। ल त, अब यहाँनिर अब के भन्छ त हेरौँ एकचोटि। यो 한국은 कोरिया चाहिँ 개인의 종교가 존중받는 भनेको छ। यहाँ व्यक्तिगतको धर्मले चाहिँ सम्मान पाउने भनेको छ। व्यक्तिगत, 개인 भनेको के हो त? व्यक्तिगतको यहाँनिर 종교가 भनेको धर्मले चाहिँ 존중받는 भनेको छ। 존중 भनेको चाहिँ सम्मान, 받는 भनेको चाहिँ पाउने। 대종교 है, 대종교 국가입니다 भनेको छ। बहुधार्मिक भन्नु है, यो चाहिँ बहु धार्मिक 국가입니다 भनेको चाहिँ राष्ट्र हो भनेको, बहुधार्मिक राष्ट्र हो। ल, कोरिया चाहिँ व्यक्तिगतको धर्म भनेको आफ्नो है, व्यक्तिगतको धर्मलाई चाहिँ सम्मान पाउने बहुधार्मिक राष्ट्र हो भनेको छ। त्यसपछि 한국 리서치에 भनेको छ। 한국 रिसर्च भने चाहिँ कोरियाको रिसर्च है, यो चाहिँ इङ्ग्लिस शब्द हो। रिसर्च भनेको चाहिँ ESEARCH होइन। रिसर्चको 여론 속의 여론 भनेको छ। 여론 속의 여론 भनेको चाहिँ तपाईँको एउटा चाहिँ अब 여론 भनेको चाहिँ खास पब्लिक ओपिनियन भन्छ, तपाईँको जनताको ओपिनियन भनेर विचार है, जनताको विचारभित्रको विचार भने जस्तै हो। यो विचारभित्रको विचारमा 2023 2023년에 따르면 भनेको चाहिँ मा अनुसार भनेको हुन्छ। यही यो चाहिँ यो रिसर्च अनुसार चाहिँ 개신교를 믿는 사람 भनेको छ। 개신교 है, यो एउटा चाहिँ तपाईँको नयाँ आएको छ। पहिला चाहिँ तपाईँ 기독교 भनेर पढेको थियौँ हामीले, 기독교को सट्टा यहाँ चाहिँ 개신교 आएको छ। 개신교 भनेको चाहिँ प्रोटेस्टेन्ट तपाईँको क्रिस्चियन धर्म भन्छ है, यो चाहिँ क्रिस्चियन धर्म, क्राइस्ट, ल क्रिस्चियन धर्म भन्ने बुझौँ ल। यहाँ चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियन धर्म भन्नाले चाहिँ जिसस क्राइस्टलाई विश्वास गर्ने धर्म है, जसले विश्वास गर्ने धर्म हो यो। यहाँनिर के भन्छ त, 개신교를 믿는 사람 भनेको चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियन धर्म चाहिँ विश्वास गर्ने मानिस 20% 이 भनेको छ। 20% भनेको 20%ले चाहिँ 가장 많고 भनेको छ, सबैभन्दा धेरै। ए 가장 भनेको सबैभन्दा, 많고 भनेको धेरै छ र भन्ने चाहिँ धेरै छ र। त्यसपछि 다음으로 भनेको छ, त्यसपछिको रूपमा चाहिँ है, त्यो अर्को त्यसपछि चाहिँ 불교 भनेको छ। 불교 भनेको चाहिँ बौद्ध धर्म, 불교 भनेको बौद्ध धर्म चाहिँ 17% भनेको 17%। त्यसपछि 천주교 भनेको चाहिँ क्याथोलिक है, यो क्याथोलिक क्रिस्चियन भने यो है क्रिस्चियन है, यो चाहिँ क्याथोलिक क्रिस्चियन धर्म चाहिँ 11% भनेको चाहिँ 11%ले चाहिँ 순입니다 भने चाहिँ क्रम हुन्छ भन्ने छ क्या। यहाँनिर मिलाएर भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो 2023को चाहिँ रिसर्च अनुसार चाहिँ प्रोटेस्टेन्ट धर्म अथवा प्रोटेस्टेन्ट क्रिस्चियन धर्मलाई विश्वास गर्ने मानिस 20%ले चाहिँ सबैभन्दा धेरै छ र त्यसपछि बौद्ध धर्म 17%, त्यसपछि क्याथोलिक क्रिस्चियन धर्म 11% चाहिँ क्रममा छ भनेको छ। यहाँ अगाडि हामीले चाहिँ क्रमशः गरेर अगाडि राखे पनि हुन्छ नेपालीमा चाहिँ, है त। ल, त्यसपछि इस्लामग्यो दुङ भनेको छ। इस्लामग्यो भनेको चाहिँ मुस्लिम है, मुस्लिम धर्म आदि खिथा 종교를 भनेको छ। मुस्लिम धर्म आदि खिथा 종교 भनेको चाहिँ विविध धर्म, विविध धर्मलाई चाहिँ मिन्नुन सारामुन विश्वास गर्ने मानिस चाहिँ आजु छक्सुम्निदा भनेको ज्यादै कम छ भनेको है। यो ज्यादै कम छ। आजु छक्सुम्निदा भनेको ज्यादै न्यून अथवा कम छ अरे। ल, त्यसपछि सिन्जा 중에는 भनेको छ। सिन्जा 중에는 भनेको चाहिँ तपाईँको अनुयायी मध्येमा चाहिँ भनेको छ है, अथवा धर्मावलम्बी मध्येमा चाहिँ नामसङबोधा, नामसङ भनेको पुरुष है, पुरुषभन्दा यसङ महिला, महिला माङ्खो भनेको छ, धेरै छ, धेरै छन्। र नाइगा छगुन, नाइगा छगुन सारामबोधा भनेको छ उमेर चाहिँ कम भएको, यङ मान्छे भन्न खोजेको हो यहाँ, उमेर चाहिँ कम भएको मानिसभन्दा चाहिँ नाइगा मानुन सारामी उमेर धेरै भएको मानिसको फियुरी थ नोप्सुम्निदा भनेको छ। उमेर चाहिँ धेरै भएको मानिसको फियुल भनेको चाहिँ अनुपात है, अनुपात चाहिँ अझ धेरै छ। नोप्सुम्निदा भनेको चाहिँ अब धेरै छ भनेको। खुरन्दे तर 종교를 가진 사람보다는 भनेको छ धर्म मान्ने अथवा धर्म लिएको भन्ने हुन्छ, धर्म मान्ने मानिसभन्दा चाहिँ 종교가 없는 사람이 भनेको छ धर्म नभएको मानिस, नमान्ने अथवा नभएको मानिस थ मान्छुम्निदा भनेको छ। धर्म भएको मानिसभन्दा धर्म नभएको मानिस अझ धेरै छ भनेको। ओके, बुझ्नुभयो? ल, एकचोटि म फेरि सर एकचोटि भनिदिन्छु। कोरिया चाहिँ व्यक्तिगत धर्मले चाहिँ सम्मान पाउने बहुधार्मिक राष्ट्र हो। कोरियाको रिसर्चको चाहिँ यो जनताको आवाज अथवा जनताको विचारभित्रको विचार र 2023 अनुसार तपाईँको प्रोटेस्टेन्ट क्रिस्चियन धर्ममा विश्वास गर्ने मानिस 20%ले सबैभन्दा धेरै छ र ठाउँरो त्यसपछि बौद्ध धर्म 17%, छन्जुग्यो भनेको चाहिँ क्याथोलिक क्रिस्चियन धर्म 11%मा चाहिँ क्रममा छ अरे। त्यसपछि मुस्लिम धर्म आदि विविध अथवा विभिन्न धर्ममा विश्वास गर्ने मानिसहरू आज छक्सुमिदा भनेको ज्यादै कम छ। सिन्चा चुङ्गेनन् भनेको छ। यहाँ अनुयायी मध्येमा चाहिँ पुरुषभन्दा महिला धेरै छन् र उमेर कम भएको मानिसभन्दा चाहिँ उमेर धेरै भएको मानिसको अनुपात अझ धेरै छन्। तर धर्म भएको मानिसभन्दा अथवा धर्म लिएको, धर्म मान्ने मानिसभन्दा धर्म नमान्ने अथवा धर्म नभएको मानिस अझ धेरै छन् भनेको छ। बुझ्नुभयो है? ल, कतिको बुझ्नुभएछ? यदि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला। ल, अब अलिकति माथि जाउँ है, अगाडि बढौँ। यहाँनिर अब के छ त भन्दाखेरि खेसिङ्ग्यो सिन्जादोरुन भनेको छ है। प्रोटेस्टेन्ट धर्मको धर्मावलम्बीहरू चाहिँ ख्योहे येबेरुल थुरिम्निदा भन्छ। ख्योहे भनेको चर्च है, चर्चमा येबेरुल थुरिम्निदा भनेको चाहिँ प्रार्थना गर्छन् भनेको। येबेरुल थुरिम्निदा भनेको प्रार्थना गर्छन् रे। खुरिगो अनि थायाङहान मोइमगा भनेको छ। थायाङहान भनेको चाहिँ विभिन्न, मोइम भनेको भेला र 활동 भनेको चाहिँ क्रियाकलाप मार्फत, क्रियाकलाप मार्फत, थोङ्हे भनेको मार्फत यो सिनाङ सेङ्वारुल हाम्निदा भनेको छ। सिनाङ सेङ्वाल, सिनाङ सेङ्वाल भनेको चाहिँ धार्मिक जीवन भनेको है, धार्मिक जीवन चाहिँ सेङ्वालुल हाम्निदा भनेको धार्मिक चाहिँ जीवनयापन गर्छन् भनेको, जीवनयापन पनि लेख्थ्यौँ यहाँ, जीवनयापन गर्छन्। त्यसपछि छन्जुग्यो सिन्जादोरुन हुन्छ। क्याथोलिक क्रिस्चियन धर्मको चाहिँ धर्मावलम्बीहरू चाहिँ 성당에서 미사를 드리며 भनेको छ। 성당 भनेको पनि चर्च है, यो चाहिँ क्याथोलिक चर्च भयो।
क्याथोलिक चर्चमा मिसारुल थुरिम्यो भनेको चाहिँ प्रार्थना गर्नु है, प्रार्थना गर्छन् र भन्ने हुन्छ है। 천주교मा चाहिँ प्रार्थना गर्नुलाई चाहिँ मिसारुल थुरिदा भनिन्छ। र 개신교 신자들은처럼 भनेछ प्रोटेस्टेन्ट धर्मको धर्मावलम्बीहरू जस्तै 다양한 종교 활동을 합니다 भन्छ, विभिन्न धार्मिक क्रियाकलापहरू गर्छन्। बौद्ध यानि 불교 신자들은 बौद्ध धर्मको चाहिँ धर्मावलम्बीहरू चाहिँ 철에 가서 गुम्बामा गएर है, गुम्बामा गएर 예배를 드립니다 भनेको चाहिँ अब बौद्ध धर्म अनुसार चाहिँ प्रार्थना गर्छन्। ओके, ल एकछिन म फेरि भन्छु। 개신교 신자들은 भनेछ तपाईँको प्रोटेस्टेन्ट क्रिस्चियन धर्मको धर्मावलम्बीहरू चाहिँ 교회 भन्छ चर्चमा प्रार्थना गर्छन् अनि विभिन्न भेला र क्रियाकलाप मार्फत धार्मिक जीवनयापन गर्छन्। त्यसपछि तपाईँको क्याथोलिक क्रिस्चियन धर्मको धर्मावलम्बीहरू चाहिँ 성당 भनेको पनि चर्च हो, यो क्याथोलिक चर्चमा प्रार्थना गर्छन् र प्रोटेस्टेन्ट क्रिस्चियन धर्मको धर्मावलम्बीहरू जस्तै विभिन्न धार्मिक क्रियाकलाप गर्छन्। बौद्ध धर्मको धर्मावलम्बीहरू चाहिँ गुम्बामा गएर प्रार्थना अथवा बौद्ध धर्म अनुसार पूजा गर्छ होला। यदि भएको छैन भने कमेन्ट बक्समा लेख्नु होला है त। ल अब त्यसपछि अझ तल जाउँ हामी। 한국에서는 कोरियामा चाहिँ 예수님의 탄생일인 भनेछ। जिसस, 예수님 भनेको चाहिँ जिसस क्राइस्ट है, जिसस क्राइस्टको चाहिँ 탄생일 भनेको जन्मदिन है, जन्मदिन इन भनेको चाहिँ भएको भन्ने हुन्छ है। यो चाहिँ इनले चाहिँ भएको। क्रिसमस भनेको क्रिसमस 양력 12월 25일 भनेको छ। यो चाहिँ सूर्यपात्र भनेको, यो 양력 भनेको सूर्यपात्रको चाहिँ डिसेम्बर 25 तारिक वा र 부처님의 탄생일 भनेको छ। बुछनिम भनेको चाहिँ भगवान बुद्ध है, भगवान बुद्ध भनेको यो भगवान बुद्धको 탄생일인 जन्मदिन भएको 부처님 오신 날 भनेको छ है। कोरियामा चाहिँ यो बुद्ध जयन्ती भन्छौँ हामी नेपालमा चाहिँ, कोरियामा चाहिँ बुछनिम ओसिन्नाल भनेर भनिन्छ है। बुछनिम ओसिन्नाल अथवा बौद्ध के भन्छ यो चाहिँ हामीले बुद्ध जयन्ती भने जस्तै हो। यो चाहिँ बुद्ध जयन्ती चाहिँ उम्र्यक सावल फारिल भनिन्छ। उम्र्यक भनेको कोरियन क्यालेन्डर अनुसार चौथो महिनाको 8 तारिक चाहिँ मोदु भनेको सबै खोङह्युल्लो हुनेछ। खोङह्युल्लो भनेको चाहिँ के हुन्छ त तपाईँको सार्वजनिक बिदाको रूपमा भनेको। सार्वजनिक बिदाको रूपमा खाजाङ छिजङ सरी थेओस्मिता भनेको चाहिँ तोकिएको छ अरे। खुनारे त्यो दिन चाहिँ थेमेन भयो भने ख्योवेना छ अरे। ख्योवेना छ भनेको चाहिँ अब चर्च अथवा गुम्बामा सारामजरी मानि मोइम निदा मानिसहरू धेरै भेला हुन्छन्। ल एकचोटि म फेरि भनिदिन्छु। 한국에서는 कोरियामा चाहिँ 예수님의 탄생일인 भनेको जिसस क्राइस्टको जन्मदिन भएको क्रिसमस चाहिँ सूर्यपात्रको डिसेम्बर 25 तारिक र भगवान बुद्धको जन्मदिन भएको बुछनिम वसिन्नाल अथवा बुद्ध जयन्ती चाहिँ कोरियन क्यालेन्डरको चौथो महिनाको 8 तारिक चाहिँ सबै भनेको चाहिँ 8 तारिक चाहिँ सबै भनेको दुवै सार्वजनिक बिदाको रूपमा चाहिँ तोकिएको छ। त्यो दिन चाहिँ भयो भने, त्यो दिन भयो भने तपाईँ चर्च अथवा गुम्बामा मानिसहरू धेरै भेला हुन्छन्। ल अब यसमा के छ, अब नबुझेको केही छ एकचोटि ल सार्नुपर्छ नि, सार्नुहोस्, म एकैछिन कमेन्ट हेर्छु अब। ल अब हामी फेरि अब क्लास अगाडि बढाउँ। अब यो चाहिँ यो छङ्बो चाहिँ अब यति नै छ यसमा, तल अब अर्को छैन। अब छङ्बो पछि चाहिँ यो एउटा चित्रको कुरा गर्छु है। अब यो चित्रमा चाहिँ यो चाहिँ प्रोटेस्टेन्ट क्रिस्चियन धर्मको चर्च हो है। प्रोटेस्टेन्ट क्रिस्चियन धर्मको चर्च हो भने यो चाहिँ गुम्बा हुन्छ। कोरियामा चाहिँ गुम्बा प्रायः डाँडाको छेउछेउमा बनाएको छ है। डाँडाको छेउछेउमा चाहिँ शान्त ठाउँमा चाहिँ गुम्बाहरू बनाइरहेको छ उता। त्यसपछि यो चाहिँ क्याथोलिक धर्मको चाहिँ चर्च हो, क्याथोलिक है, यो चाहिँ सङदाम भन्छ, क्याथोलिक धर्मको चर्च भयो भने यो चाहिँ अब मस्जिद भयो है, मस्जिद। ल अब एपिएस टपिकमा जाउँ। एपिएस टपिक अन्तर्गत चाहिँ इल्कीमा जाउँ है। इल्की भनेको पढाइ छ, पढाइ भन् है। 다음 내용과 관계 있는 그림을 고르십시오 भनेछ। यहाँनिर 다음 내용과 관계 있는 भनेको चाहिँ तलको विषयसँग सम्बन्धित भएको भनेको है, अथवा निम्न अथवा तलको विषयसँग सम्बन्ध भएको खुरिमुल खोरुसिप्सियो भनेछ। खुरिम भनेको चित्र, चित्र, खोरुसिप्सियो भनेको चाहिँ छान्नुहोस् भनेको है, खोरुसिप्सियो भनेको छान्नुहोस्। ल यहाँ खिदोरुल हागो इसुमिदा भनेछ, प्रार्थना गरिरहेको छ भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ छनौट गर्न सकिन्छ है। खिदोरुल हागो इसुमिदा भनेको प्रार्थना गरिरहेको छ भनेको। प्रार्थना गरिरहेको छ भनेको चाहिँ खिदोरुल हागो इसुमिदा हुन्छ है त। ल यो चाहिँ छानसुङ्गा भनेको भजन गाइरहेको भयो, यो चाहिँ कम्प्युटर गेम अथवा कम्प्युटरमा काम गरेको भयो भने यो चाहिँ लेखिरहेको भन्ने अर्थ लाग्छ है त। त्यसपछि ई वनमा जाउँ। ई वन मुन्जेमा चाहिँ थाउम थानोवा ख्वाङ्गे नुन गसुन मोसिमनिका भन्छ। थाउम थानोवा भनेको तलको चाहिँ शब्दसँग सम्बन्धित अथवा सम्बन्ध भएको भन्ने है, सम्बन्ध भएको चिज के हो भनेको चाहिँ चिज के हो भनेको छ है, चिज के हो भनेर ने सुल्फुदा भनेको छ। सुल्फुदा भनेको दुखी हुनु, दुखी हुनुमा चाहिँ अब योसँग सम्बन्धित भएको कुरा यहाँ अप्सनमा जाउँ। छेरियो भनेको चाहिँ सामग्री भयो है। सामग्री भन्नाले कुनै पनि काम खाना बनाउँदाखेरिको सामग्रीहरू अथवा अरू र मेटेरियल्सहरूलाई चाहिँ छेरियो भनिन्छ। अनि छिरियो भनेको उपचार, छिरियो उपचार हुन्छ भने वाल्टङ क्रियाकलाप, वाल्टङ क्रियाकलाप। खिबुन भनेको चाहिँ अब मुड भन्छौँ हामी, मुड भएकोले चाहिँ यो सुल्फुदा चाहिँ हामीले खिबुनसँग चाहिँ सम्बन्धित छ भन्न सकिन्छ। ओके, अरू चाहिँ मिल्दैन है त। ओके, अब साम्बनमा जाउँ। साम्बनमा यहाँनिर थाउमजुङ मिचुलछिन बुबुनी भनेको छ। यो थाउमजुङ तलको मध्ये मिचुलछिन बुबुन भनेको चाहिँ अन्डरलाइन गरेको भाग भनेको है। यो चाहिँ अब अन्डरलाइन गरेको भाग मान्नुन मुन्जाङ्गुल खुरुसिप्सियो रे भागमा चाहिँ मिल्ने वाक्य छान्नुहोस् भनेको छ। मिल्ने वाक्य छान्नुहोस् है। मान्नुन मुन्जाङ भनेको चाहिँ मिल्ने वाक्य, खुरुसिप्सियो भनेको चाहिँ छान्नुहोस् भनेको। ल खुरुसिप्सियो भनेको छान्नुहोस्। ओके, ल अब हामी फेरि जाउँ। ओनुरुन नाल्सिगा 정말 추네요 भनेको छ है। आज चाहिँ मौसम चाहिँ ऊ चाहिँ राख्नु पर्दैन, छुप्ताबाट छुम्नेयो हुनुपर्ने हो, त्यसैले यो मिल्दैन भनेको। त्यसपछि यी वनमा चाहिँ 어머니께서 음식을 만드십니다 गरेको छ के है। 어머니께서 आमाले चाहिँ खाना बनाउनुहुन्छ भन्न खोज्यो, यहाँ चाहिँ ल चाहिँ नहुनु पर्ने, तर ल राखेकोले यो पनि मिल्दैन। र त्यसपछि साबनमा चाहिँ यहाँनिर के छ त भन्दाखेरि 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 रे। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेछ। 요즘 일이 많아서 आजकल काम धेरै भएर 너무 바쁩니다 हुन्छ है। काम धेरै भएपछि व्यस्त हुन्छ नि, यत्तिकै थाहा हुन्छ। 너무 바쁩니다 एकदम व्यस्त छु। 쉴 시간이 भनेछ। 쉴 시간 भनेको चाहिँ आराम गर्ने समय भनेको है। आराम गर्ने समय। 별로 없어서 भनेको खासै नभएर भनेको, 별로 없어서 खासै नभएर नभएर 너무 피곤합니다 भनेको ज्यादै थकाइ लाग्छ अथवा एकदम थकाइ लाग्छ भनेछ। ओके, एकदम थकाइ लाग्छ। ल, अब अरू चाहिँ मिल्दैन है। यो 편합니다 भनेको आरामदायी छ भन्ने छ भने, 심심합니다 बोर लागेको छ भन्ने छ भने, 한가합니다 भनेको फुर्सद छ भन्ने अर्थ लाग्छ। यो अरू चाहिँ मिल्दैन। ओके, ल त अब 5मा जाउँ। 5मा चाहिँ अघिकै कुरा 4सम्म राखेको छ। यहाँनिर 다음 글을 읽고 तलको लेख, 글 भनेको लेख है, लेख पढेर 내용과 같은 것을 भनेको विषयवस्तुसँग सम्बन्धित कुरा, 같은 것을 भनेको चाहिँ उस्तै कुरा हो, विषयवस्तुसँग उस्तै कुरा, 고르십시오 भनेको छान्नु। ल, यसलाई अलि ठुलो गरौँ। 한국에는 कोरियामा चाहिँ 개신교를 믿는 사람이 가장 많고 भनेछ। प्रोटेस्टेन्ट धर्मलाई विश्वास गर्ने मानिस सबैभन्दा धेरै छ। र 다음으로 त्यसपछि 불교 बौद्ध धर्म, 천주교 क्याथोलिक क्रिस्चियन धर्मको 순입니다 भनेको क्रममा छ। 이슬람교 등 기타 종교를 मुस्लिम धर्म आदि विविध धर्मलाई अथवा विविध धर्म 믿는 사람은 विश्वास गर्ने मानिस चाहिँ 아주 적습니다 भनेको ज्यादै थोरै छन्। 신자 중에는 धर्मावलम्बी मध्येमा चाहिँ 남성보다 여성이 많고 हुनेछ। पुरुषभन्दा महिला धेरै छन्। र 나이가 적은 사람보다는 उमेर थोरै भएको मानिसभन्दा चाहिँ 나이가 많은 사람의 भनेछ। यहाँ चाहिँ उमेर धेरै भएको मानिसको 비율을 더 높습니다 भनेछ। 비율 भनेको अघि पनि भनिसकेँ, अनुपात चाहिँ अझ धेरै छन् है, अझ धेरै छन् ल, अथवा छ मात्र भनौँ यहाँ। 그런데 तर 종교를 가진 사람보다 धर्म लिएको मानिस अथवा धर्म मान्ने मानिस भन्दा चाहिँ 종교가 없는 사람이 더 많습니다। धर्म नभएको मानिस अझ धेरै छन् भनेछ। ओके, ल अब यसमा मिल्ने एन्सर छानौँ त। 남성 신자의 수가 여성 신자보다 훨씬 더 많습니다 भनेछ। पुरुष धर्मावलम्बीको सङ्ख्या, सु भनेको चाहिँ यहाँनिर सङ्ख्या भनेको यो सङ्ख्या 여성 신자보다 महिला धर्मावलम्बी भन्दा 훨씬 더 많습니다 भनेको एकदम धेरै छन् भनेको यो चाहिँ मिल्दैन है, उल्टो छ यो। त्यसपछि 2 번मा 한국에서 가장 많은 신자를 가진 종교는 कोरियामा चाहिँ सबैभन्दा धेरै धर्मावलम्बी भएको धर्म चाहिँ 불교입니다 भनेछ। यो पनि मिल्दैन किनभने प्रोटेस्टेन्ट क्रिस्चियन धर्ममा सबैभन्दा धेरै अनुयायीहरू छन् है। त्यसपछि 종교가 없는 사람이 धर्म नभएको मानिसले 종교를 가진 사람보다 धर्म भएको मानिसभन्दा धेरै छन् रे। 종교 भनेको यहाँ के हो त? धर्म नभएको मानिस धर्म भएको अथवा धर्म मान्ने मानिसभन्दा धेरै छन् भने यो चाहिँ सही हुन्छ है त। ल, त्यसपछि 4 번मा 나이가 적은 사람이 उमेर कम भएको मानिसले चाहिँ 신앙 가진 경우가 더 많습니다 रे। उमेर कम भएको मानिसले चाहिँ 신앙 भनेको धार्मिक जीवन चाहिँ लिएको अवस्था अथवा धार्मिक क्रियाकलाप गरेको अवस्था धेरै छन् भने चाहिँ यो चाहिँ उल्टो छ है। उमेर कम भएको भन्दा उमेर धेरै भएको मानिसहरूले चाहिँ बढी गर्छ। ल, त्यसैले यो पनि मिल्दैन। यसको सही एन्सर हो 3 नम्बर अथवा 3번 भनेको। ओके, ओके, ल अब यहाँनिर अब म जाउँ, अब लिसनिङमा जाउँ। लिसनिङमा चाहिँ तपाईँको के छ त? अब लिसनिङ चाहिँ के छैन, म तयारी गर्छु।
Bluetooth mode.
Okay, ल अब लिसनिङको लागि चाहिँ हामीले यहाँबाट बजाउँ ल। कति नम्बर? 92 ट्र्याक है, 92번 ट्र्याक।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
여기는 사원입니다.
네, 여기는 사원입니다 भनेछ। यहाँनिर खाली ठाउँमा चाहिँ हामीले सावनलाई चाहिँ यहाँ राख्नुपर्छ है त। यहाँ 여기는 सावन है, सावन입니다 भनेछ। 네, अर्कोमा जाउँ, 2번मा।
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
네, त
점심 먹고 뭐 할 거예요?
공원에 가서 자전거를 탈 거예요.
네, 점심 먹고 뭐 할 거예요 भनेको चाहिँ दिउँसोको खाना खाएर के गर्नुहुनेछ भन्दाखेरि 공원에 가서 자전거를 탈 거예요 भनेछ। पार्कमा गएर चाहिँ साइकल चलाउनेछु भनेपछि यहाँनिर हामीलाई के चाहिने त नेङ्गा ख्वाङ्गे नुन खुरिम भनेछ। विषयवस्तुसँग चाहिँ सम्बन्धित चित्र भनेको चाहिँ 2번 हुन्छ है। पार्कमा गएर साइकल चलाउनेछु भनेपछि 2번 हुन्छ है त। ल, त्यसपछि अर्को 3번मा जाउँ।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
3번.
오늘도 바빠요?
네, आज पनि व्यस्त हुनुहुन्छ भनेको छ है।
1. 네, 일이 많아요.
हजुर, काम धेरै छ।
2. 네, 일을 잘해요.
हजुर, काम राम्रो गर्छ।
3. 아니요. 일이 재미있어요.
होइन, काम रमाइलो छ।
4. 아니요. 일을 하고 싶어요.
होइन, काम गर्न चाहन्छु भनेछ। ल, यहाँ प्रश्न के भनेको थियो त ओनुल्दो फाप्पायो भनेछ। आज पनि व्यस्त हुनुहुन्छ अथवा व्यस्त छ भन्दाखेरि ने इरी मानायो गर्नुपर्छ है। ने इरी मानायो, यसमा चाहिँ के हुन्छ त 1 नम्बर चाहिँ यसको सही एन्सर हुन्छ, अरू चाहिँ हुँदैन है त। ल, 4 जाउँ अब।
4번.
일요일마다 어디에 가요?
네, प्रत्येक आइतबार कहाँ जानुहुन्छ?
1. 교회에 가요.
네, 교회에 가요. यो सही एन्सर भयो।
2.
यो चाहिँ 10 बजे जान्छु मिल्दैन।
10시에 가요. 3. 버스로 가요.
बसबाट जान्छु मिल्दैन।
4. 친구하고 가요.
साथीसँग जान्छु भनेको पनि मिल्दैन। ओके, यहाँ प्रत्येक आइतबार कहाँ जानुहुन्छ भन्दाखेरि चर्चमा जान्छु भन्ने चाहिँ सही एन्सर हुन्छ।
5번.
5 नम्बर।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 주말에 뭐 할 거예요?
1. 기숙사에서 자고 있어요. 2. PC방에서 게임을 했어요. 3. 반장님도 주말 잘 보내세요. 4. 친구하고 영화 보러 갈 거예요.
ओके, ल यहाँनिर प्रश्न के थियो त भन्दाखेरि चुमारे मोहल कयेयो भन्ने थियो है। प्रश्न चाहिँ सप्ताहन्तमा के गर्नुहुनेछ भन्ने छ। मिल्ने एन्सर के हुन्छ? खिसुक्साएस छागो इस्सो अरे, होस्टेलमा सुतिरहेको छु भन्ने चाहिँ हुँदैन। के गर्नु चाहन्छ भने फ्युचरको सोध्दैछ, यहाँ चाहिँ अहिले वर्तमानमा सुतिरहेको छु भन्ने कुरा मिल्दैन है। त्यसपछि अर्को चाहिँ के छ त फिसीबाङएस खेमेस अरे। पिसीबाङ भनेको साइबरमा गेम खेले भन्ने पास्टमा आयो के हो है। हामीलाई फ्युचरमा चाहिने यो चाहिँ प्रेजेन्ट कन्टिन्युसमा आयो है, यो चाहिँ मिल्दैन। त्यसपछि अर्को फान्जाङनिम्दो जुमाल छाल फोनिसेयो भनेछ है। लिडरज्यू पनि सप्ताहन्त राम्रोसँग बिताउनुहोस् भन्दाखेरि यो पनि मिल्दैन। अर्को चाहिँ साबनमा छिङ्गुहागो यङ्वा फोर खालको यो के गर्नुहुनेछ भन्दाखेरि साथीसँग फिल्म हेर्न जानेछु भनेको है। साथीसँग फिल्म हेर्न जानेछु, यति हो। ओके, ल त अलिकति अब डिस्टर्ब भएकोमा चाहिँ माफी चाहन्छु है। आजको चाहिँ हाम्रो क्लास अब यति नै गरौँ। भोलि चाहिँ तपाईहरुलाई चाहिँ यहाँ 14 पाठ चाहिँ सिकाउने छु है त। 14 पाठमा चाहिँ के के छ भोलि अध्ययन गर्नेछौँ है त। ल आजको क्लास यति नै हुन्छ। ओके, ल त यति भन्दै आजको क्लास यही टुङ्ग्याउँछु। सबैजनालाई फेरि एकपटक नमस्ते र राम्रोसँग बस्नुहोला। 안녕히 계세요।